भरजन्म_घाँस_तिर_मन_दिइ धन कमायो, नाम कैयौँ रसपछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मैले यो किन कविता भन्दैछु भन्दा दर्शकवृन्द, म अहिले यतिखेर चाहिँ भानुभक्तले जुन यो कविता लेखेको थियो, यो चाहिँ एउटा घाँसीबाट प्रेरित भएर लेखेको कविता हो। अनि जुन घाँसीले चाहिँ एउटा कुवा खनाएको थियो, आफूले घाँस बेचेर समग्र गाउँको लागि र मानिसको लागि जुन कुवा खनाएको थियो, त्यसै कुवामा म अहिले यहाँनिर छु। दर्शकवृन्द, यहाँ हेर्नुहोस् तपाईँले, यो चाहिँ घाँसीले खनेको कुवा हो। तर अहिले यसलाई अलिकति मोडिफाई गरिएको छ, तर हुनु चाहिँ यसै ठाउँमा घाँसीले चाहिँ घाँस बेचेर पनि गाउँको लागि, मानिसको लागि यो कुवा खनाएको थियो। अनि त्यो कुवा खनाएको कुरा चाहिँ एउटा धनी व्यक्ति र धनाढ्य व्यक्ति, पैसावाला व्यक्ति, पढेको व्यक्तिले त्यो कुरा देख्दछ। अनि भानुभक्तले यही कविता उसले लेख्दछ, म भानुभक्त धनी भएर पनि मैले केही गर्न सकिनँ, तर एउटा घाँसी, एउटा दरिद्र भएर पनि सोसाइटी र समाजको लागि, मानिसको लागि कुवा खनाएर सबैलाई तृप्त बनायो। म दुईवटा कुरामा विश्वास गर्छु दर्शकवृन्द। एउटा कुरा, यीशु ख्रिस्टले मानिसलाई अनन्त जीवन दिनुभयो र पाप क्षमा दिनुभयो। यीशुको रगतले मात्रै पाप क्षमा हुन्छ। यो पहिलो कुरा विश्वास गर्दछु। दोस्रो कुरा, म मानिसको सेवा गर्न विश्वास गर्छु। जब मानिसको सेवा हामी गर्छौँ, मानिसलाई पानी पिलाउँछौँ, मानिसलाई लुगा दिन्छौँ, कपडा बाँड्छौँ, मानिसलाई वास्ता गर्छौँ, उनीहरूको दुःख कष्टमा जब हामी हेर्छौँ भने त्यो कुरालाई म यसरी भन्न चाहन्छु, मैले यीशुको प्रेमलाई, ईश्वरीय प्रेमलाई बाँड्दैछु। प्रिय दर्शकवृन्द, परमेश्वरले यहाँ सबैजनालाई ईश्वरको प्रेमलाई बाँडौँ, ईश्वरीय प्रेमलाई बाँडौँ, प्रेम बाँड्दै चलो, प्रेम बाँड्दै चलो। बोलो येशू मसीह की जय।